स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बाँकेमा 14 र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा 5 जना नयाँ संक्रमित थपिएका छन्। बैतडीको शिवनाथ 1 का 22 वर्षीय पुरुष, डडेलधुराको परशुराम नगरपालिकाका 28 वर्षीय पुरुष र कैलालीमा 19, 23 र 26 वर्षीय पुरुषमा संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। उनीहरूको सेती प्रादेशिक अस्पतालमा नमुना परीक्षण गरिएको थियो। यसैगरी बाँकेमा 13 जनामा संक्रमण देखिएको छ। भेरी अस्पतालमा भएको परीक्षणमा 18 देखि 61 उमेर समूहका पुरुषहरूमा कोरोना पोजिटिभ देखिएको हो। 13 जना नरैनापुरका छन्। एकजना राप्ती सोनारीका रहेका छन्। यस्तै मोरङको रतुवामाईका 41 वर्षीय पुरुषमा पनि पोजिटिभ देखिएको छ।
सेती प्रादेशिक अस्पतालमा भएको प्रयोगशालामा कैलाली जिल्लाका 3 जना पुरुषहरू 19 वर्षीय, 23 वर्षीय र 26 वर्षीय पुरुषहरू, उहाँहरू सबै सरस्वती मावि क्वारेन्टाइन जानकी गाउँपालिका कैलालीका हुनुहुन्छ। त्यसैगरी डडेलधुराका एकजना 28 वर्षीय पुरुष परशुराम 10 डडेलधुराका, उहाँ चाहिँ डडेलधुरा अस्पतालबाट उहाँको नमुना परीक्षणको लागि पठाइएको थियो। त्यसैगरी बैतडी जिल्लाका एकजना 22 वर्षीय पुरुष जो शिवनाथ 1 बैतडीका हुनुहुन्छ, उहाँको बैतडी अस्पतालबाट नमुना सङ्कलन गरेर परीक्षणको लागि सेती प्रादेशिक अस्पतालमा पठाइएको थियो। त्यसैगरी बाँकेका 14 जना जसको भेरी अस्पतालको प्रयोगशालामा परीक्षण भएको थियो, उहाँहरू 18 देखि 61 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। उहाँहरू मध्ये एकजना 18 वर्षीय राप्ती सोनारी पालिकाका, त्यसैगरी नरैनापुरका बाँकी 13 जना हुनुहुन्छ। हामीलाई भर्खरै प्राप्त समाचार अनुसार रतुवामाई 2 का मोरङका 41 वर्षीय पुरुषको पनि पोजिटिभ आए पश्चात हालको कुल संक्रमितको संख्या 507 पुगेको छ।
शुक्रबार एकै दिन 21 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। सुशील कोइराला प्रखर क्यान्सर अस्पतालबाट नेपालगञ्ज उपमहानगरपालिका 8 का 21 जना डिस्चार्ज भएको प्रवक्ता देवकोटाले बताएका छन्। डिस्चार्ज हुनेहरूमा 9 जना महिला र 12 जना पुरुष रहेका छन्। 1 देखि 60 वर्ष उमेर समूहका उनीहरू 17 देखि 20औं दिनमा निको भएर डिस्चार्ज भएका हुन्। यस्तै अहिलेसम्म प्रदेश नम्बर 1मा 26, प्रदेश नम्बर 2मा 6, बागमती प्रदेशमा 9, गण्डकी प्रदेशमा 2 र सुदूरपश्चिम प्रदेशमा 5 जना निको भएर घर फर्किएका छन्। पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 3819 जनाको नमुना परीक्षण भएको छ। आरडीटी विधिबाट 3421 जनाको परीक्षण भएको छ। अहिलेसम्म पीसीआर विधिबाट 42,888 र आरडीटी विधिबाट 82,116 जनाको नमुना परीक्षण भएको छ।
पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। पीसीआर विधिबाट हालसम्म गरिएका परीक्षणहरूको संख्या 42,488 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या 82,116 पुगेको छ। गत 24 घण्टामा मात्र पीसीआर विधिबाट थप 3,819वटा परीक्षणहरू भएका छन्। त्यसैगरी आरडीटी विधिबाट 3,421वटा थप परीक्षणहरू भएका छन्।
प्रदेश नम्बर 1मा 9,920, प्रदेश नम्बर 2मा 6,295, बागमती प्रदेशमा 19,093 र गण्डकी प्रदेशमा 7,018 जनाको आरडीटी परीक्षण भएको छ। यसैगरी प्रदेश नम्बर 5मा 11,481, कर्णाली प्रदेशमा 8,601, सुदूरपश्चिम प्रदेशमा 19,708 जनाको आरडीटी परीक्षण भएको प्रवक्ता देवकोटाले जनाएका छन्। यसैगरी प्रदेश नम्बर 1मा 58 जना, प्रदेश नम्बर 2मा 155, बागमती प्रदेशमा 18, गण्डकी प्रदेशमा 3 जना आइसोलेसनमा उपचाररत रहेका छन्। यस्तै प्रदेश नम्बर 5मा 203, कर्णाली प्रदेशमा 1 र सुदूरपश्चिम प्रदेशमा 5 गरी 433 जना संक्रमित आइसोलेसनमा रहेका छन्। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ।